हाम्रो यस उत्सवलाई निकै गरिमामय गराउन उपस्थित यहाँहरू सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै अब हामी यहाँहरूलाई साङ्गीतिक माहौलतर्फ बिस्तारै अगाडि बढाउन गइरहेका छौँ। सर्वप्रथम त यो उत्सवलाई यहाँसम्म छैठौँ संस्करणसम्म आइपुग्नका लागि अहम भूमिका खेल्नुहुने विभिन्न श्रद्धेय पैकेलाहरू हुनुहुन्छ। हामीले यो उत्सवमा पैकेलो शब्दलाई अलिकति प्रवर्धन गरेका छौँ। हाम्रो यस कार्यक्रमलाई सफल बनाउन साथ दिनुहुने र मलाई समेत यस कार्यक्रममा पटक पटक सहभागिता जनाउने अवसर प्रदान गर्नुहुने आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त हाम्रो यस उत्सवका अभिभावक श्रद्धेय व्यक्तित्व नेपाल सरकारका पूर्व सचिव केवल प्रसाद भण्डारीज्यूलाई म सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी दिपेन्द्र चौलागाई, टिकाराम यात्री, प्रकाश लामिछाने, कमल लम्साल, दिनेश गौतम, श्याम भण्डारी, लक्ष्मी पौडेल लगायत यहाँ यस कार्यक्रमलाई गरिमामय बनाउन अहम भूमिका खेल्नुहुने सम्पूर्णमा धेरै धेरै बधाई छ, धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु म यहाँहरूलाई। मैले नाम छुटाएको भए माफी चाहन्छु। र अब म कति पनि ढिला नगरी एकपटक सांस्कृतिक माहौलमा यहाँहरूलाई लैजान लागिरहेको छु, जमर्को गरिरहेको छु। पछाडि पछाडि रहनुभएका सम्पूर्ण महानुभावहरूलाई यो अगाडिको सिट फुलफिल गरिदिनको लागि म अनुरोध पनि गर्न चाहन्छु। आजको हाम्रो यस सांस्कृतिक साँझमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति सुर्खेतका कलाकार साथीहरूले बेजोड प्रस्तुति दिनुहुनेछ, जसमा हाम्रो नृत्यतर्फ चन्द्रबहादुर मन्दिर मगरज्यूको अहम भूमिका रहनेछ। यसै गरी गायन तथा सङ्गीततर्फ कविराज गिरी, सुनिल बस्याल र वाद्य तथा सङ्गीततिर श्रद्धेय गुरु आदरणीय व्यक्तित्व ज्ञानबहादुर नेपालीज्यूको भूमिका रहनेछ। अब एकैछिन सायद ब्रेकमा जानुभयो जस्तो लाग्छ, अब बिस्तारै आउँदै हुनुहुन्छ आदरणीय व्यक्तित्वहरू। अब म यस सांस्कृतिक साँझलाई विधिवत रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। हजुरहरू तयार हुनुहुन्छ? हुन त ताली आफै दिने हो, माग्ने विषय होइन भन्ने गरिन्छ, तर हाम्रा विद्वान श्रोता तथा दर्शक महानुभावहरूलाई मैले अनुरोध गर्नै परेन, तपाईँहरूले ताली बजाइदिइसक्नु भएको छ। यो संस्कृति भन्ने विषय यस्तो विषय छ जोसँग हाम्रो पहिचान जोडिएको हुन्छ, जोसँग हाम्रो नाम जोडिएको हुन्छ, हाम्रो पहिचान जोडिएको हुन्छ। यदि हामीले संस्कृति बचाउन सकेनौँ, संस्कृतिको जोगेर्ना गर्न सकेनौँ भने तपाईँ हामी थरविहीन र नामविहीन व्यक्तिको परिकल्पना गर्नुहोस्, त्यस्तै हो। त्यसैले यो संस्कृति बचाउनु सबैभन्दा ठुलो धर्म हो। हिजो आज केही समय अगाडि एउटा सानो दृष्टान्त मैले यहाँहरूमा सेयर गरेर कार्यक्रम अगाडि बढाउन चाहन्छु। मेरो कार्यालयमा एकजना कार्यालयको स्टाफको बच्चा आउनुभयो। मेरो टेबलमा नेपालको, मेरो हाकिम साहबको टेबलमा नेपालको झन्डा थियो। बच्चाले त्यो लाग्छ नर्सरी केजीमा पढ्ने बच्चाले नेपालको झन्डा समाएर जय हिन्द जय हिन्द गरेको देख्दा हामी एकदमै भावुक भयौँ। भनेको मिडियाले, एउटा संस्कृतिले, एउटा कल्चरले कस्तो प्रभाव पार्छ। उसले हिन्दी हेर्दो रहेछ, हिन्दीकै कार्टुन बढी चल्छ। बच्चाले नेपालको झन्डा देख्दा समेत हिन्द भन्यो, हामीलाई अलिकति कस्तो कस्तो लाग्यो। त्यसैले हामीले हाम्रो कला संस्कृतिलाई जगेर्ना गर्न सकेनौँ भने हामीले हाम्रो पहिचान गुमाउन पनि सक्छौँ। कलाकार साथीहरू तयारी हुँदै हुनुहुन्छ। सर्वप्रथम म नृत्यभन्दा अगाडि गायनलाई जोड्न चाहन्छु। आज हामीले रेलको बाटोदेखि हाम्रा कर्णालीका देउडा भाकादेखि सुर्खेत, दैलेख जस्ता भूमिहरूमा निकै चट्किलो भाकाका रूपमा परिचित झ्याउरे नृत्यदेखि टप्पा, ख्याली, गायन र नृत्यका मार्फत हामीले यहाँ प्रस्तुत गरेर जमर्कोमा लागिरहेका छौँ। कलाकार साथीहरू तयारी अवस्थामा हुनुहुन्छ। हजुरहरू तयारी हुनुहुन्छ नि? हामी पनि तयार हुँदैछौँ। यो खाली समय म भर्न चाहन्छु। म यहाँहरूलाई एउटा सानो मुक्तकबाट सुरु गर्न चाहन्छु। मैले पटक पटक सुनाउने गरेको छु। हामी कर्णालीवासी, हाम्रो अत्यन्त सुन्दर प्रदेश, स्वर्गभन्दा पनि प्यारो छ हामीलाई र स्वर्गभन्दा पनि सुन्दर छ हाम्रो प्रदेश। यो हातले अर्को नाम लेख्नु छैन मलाई, यो हातले अर्को नाम लेख्नु छैन मलाई, यी पाइलाले अन्यत्र टेक्नु छैन मलाई, म जन्मदै यस्तो भूमि पाएको छु, अब मरेर स्वर्ग देख्नु छैन मलाई। वास्तवमै स्वर्गभन्दा पनि सुन्दर र स्वर्गभन्दा पनि प्यारो हाम्रो कर्णाली प्रदेश, हाम्रो रारा फोक्सुन्डो जस्ता भूस्वर्गहरू छन्। विश्वको एकमात्र जीवित ढुङ्गेयुग बोकेको, ढुङ्गेयुगको इतिहास बोकेको राउटे प्रजातिको समुदाय हाम्रो कर्णाली प्रदेशमा छ। असङ्ख्य ताल तलैया हिमाल झरना हाम्रो प्रदेशमा छ, के छैन। एकजना माननीयज्यूले एउटा पुस्तकमा लेख्नुभएको थियो, सुनको सिरानी हालेर नुनको खोजीमा भौतारी नै हामी कर्णालीवासी भन्नुभएको थियो। यति धेरै सम्भावना हुँदाहुँदै पनि हामी पछाडि परेको सूचकाङ्कहरू हामीले पढ्न पाउँदा निकै नमजा लाग्छ। माननीयज्यूहरू पनि हुनुहुन्छ। कर्णालीले पक्कै छिटो समृद्धिको बाटो पहिलाउनेछ। र अब म धेरै कुरा नगरी यहाँहरूलाई साङ्गीतिक माहौलतर्फ झुमाउन चाहन्छु। सर्वप्रथम आफ्नो साङ्गीतिक प्रस्तुतिका लागि म स्टेजमा निम्ताउन चाहन्छु राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति सुर्खेतका उपाध्यक्ष, प्रिय कलाकार, सुमधुर आवाजका धनी कविराज गिरी। एकपटक कविराज गिरीलाई जोरदार तालीले स्वागत गरिदिन अनुरोध गर्न चाहन्छु। र हाम्रो आजको यस कन्सर्टका अर्का आइकन, अर्का व्यक्ति हुनुहुन्छ नेपाल आइडल सिजन 5 का, उहाँ 14 कन्टेस्ट 14 नम्बरसम्म पुग्नु भएको, यहाँलाई धेरै धेरै बधाई पनि छ, सम्मान व्यक्त गर्न चाहन्छु। सुनिल बस्याल पनि हुनुहुन्छ, उहाँलाई जोरदार तालीले सम्मान व्यक्त गरिदिन अनुरोध गर्न चाहन्छु। र यसैबीच हामीहरूमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति सुर्खेतका अध्यक्ष हुनुहुन्छ, म उहाँलाई परिचय गराउन चाहन्छु। चन्द्रबहादुर मन्दिर मगर हुनुहुन्छ, एकपटक सम्मान व्यक्त गर्न चाहन्छु। धेरै धेरै स्वागत छ यहाँलाई। यसै गरी वाद्यवादनमा हुनुहुन्छ श्रद्धेय गुरु ज्ञानबहादुर नेपाली तथा आदरणीय कलाकारहरू। र आफ्नो प्रस्तुतिका लागि म कविराज गिरीज्यूलाई अनुरोध गर्न चाहन्छु।
Hello check, hello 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 check, hello hello hello
Check, hello check, hello check, check, hello check, hello.
hello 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 hello.
सबैजनालाई नमस्ते। यहाँ उपस्थित जतिजना हुन्छ तपाईँहरू सम्पूर्णलाई, सबैजनालाई नमस्ते। सो डान्समा आसीन हाम्रो माननीयज्यू, तपाईँहरूलाई सम्पूर्णलाई यहाँ उहाँहरू लगायत जतिजना हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई एकदम धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आज हुन गइरहेको यस कर्णाली उत्सव कुडा कर्णालीमा रहनुभएका सबै सदस्यज्यू, यहाँ जतिजना हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई नमन गर्दै हामी एउटा कर्णालीको गीत मैले यो नेपाल आइडलमा पनि गाएको थिएँ अडिसनमा। सो यो गीत तपाईँलाई थाहा छ होला, म यो गीत गाउँछु, कृपया स्वीकार दिनुहोला। र हामीसँग अहिले एकछिनमा हाम्रो साज पनि छ, हाम्रो अर्को ब्यान्ड ब्याकअप पनि हुनुहुन्छ। सो त्योभन्दा अगाडि चाहिँ म एउटा सानो गीत तपाईँहरूमा प्रस्तुत गर्न चाहन्छु, प्लिज स्वीकार दिनु होला है त। यो गीत तपाईँलाई आउँछ भने सँगै गाइदिनु होला है प्लिज। रेलको बाटो पुग्दैछ रे, पुग्दैछ रे, पुग्दैछ रे, रेलको बाटो पुग्दैछ रे, तिमी बस्ने सहरैमा हुम्ला कहिले मोटर आउला, हुम्ला कहिले मोटर आउला, बसेको छु रहरैमा, ए हजुर बस्याको छु हेर्ने रहरैमा।
रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा, हुम्ला कहिले मोटरी आउला, हुम्ला कहिले मोटरी आउला, बस्याको छु रहरैमा। ए हजुर बस्याको छु हेर्ने रहरैमा। सिटामोलको अभावमा मर्नु पर्ने कोही, चोट लाग्या भोक लाग्या पनि बस्नु पर्ने रोई हजुर। दुई चढी स्कुल जान्छन् नानी बाबु गाउँमा, कालो बाटो चिल्ला गाडी होलान् तम्रा ठाउँमा हजुर। सबैले है अब रेलको बाटो। 1 2 3 4। रेलको बाटो पुग्दैछ रे, पुग्दैछ रे, पुग्दैछ रे, रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरैमा। हुम्ला कहिले मोटरी आउला, हुम्ला कहिले मोटरी आउला, बस्याको छु रहरैमा। ए हजुर बस्याको छु हेर्ने रहरैमा। ए हजुर बस्याको छु रहरैमा। ए हजुर बस्याको छु हेर्ने रहरैमा। धन्यवाद।
Thank you, thank you very much Sunil बस्याललाई। एकचोटि यहाँहरूको जोरदार ताली, यति सुमधुर आवाज गाउने गायक सुनिल बस्यालको लागि धेरै धेरै धन्यवाद। ओके, हामीसँग थुप्रै गीतहरू छन् यस्तो, यहाँहरूले साथ दिनुहुनेछ अन्तिम समयसम्म पनि, हामी यो कुरामा आशावादी छौँ। कर्णाली उत्सव कुडा कर्णालीका आज दोस्रो दिन यहाँहरूको यो उल्लासमय उपस्थितिको लागि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। कति पनि जाडो नमानिकन यहाँहरूले आजको यो कर्णाली कन्सर्टलाई यो अवलोकन गर्नुभएको छ, सुनेर साथ दिनुभएको छ, हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। हामीसँग थुप्रै गीतहरू छ, यस पछाडि एउटा डान्स हामी राख्नेछौँ, नृत्य राख्नेछौँ। ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। त्यस पछाडि हामीसँग फ्युजन ब्यान्ड, हामीसँग केही नयाँ गीतहरू, केही पुराना गीतहरू पनि हामी यहाँ गाउनेछौँ। यहाँहरूले साथ दिनुपर्छ, हुन्छ? सबैजना रेडी हो? ओके भन्दै म एउटा गीत गाउन चाहन्छु। मेरो नाम चाहिँ कविराज गिरी है, यहाँहरूले एकदम माया दिनुहुनेछ। त्यस पछाडि हामी एउटा नृत्य राख्नेछौँ अनि हाम्रो कन्टिन्यू हामी गीतहरू गाउनेछौँ। कर्णाली भन्ने बित्तिकै हामी विभिन्न जात जाति, वेशभूषा, रीतिथिति, संस्कृति, संस्कारको एउटा उद्गम थलो भन्ने गरिन्छ। जननी जन्मभूमि स्वर्गादपि गरिएसी, हाम्रो देश, हाम्रो संस्कार हामीलाई अत्यन्त प्यारो लाग्दछ। कर्णालीसँग छुट्टै माया, छुट्टै प्रेम, छुट्टै स्नेह भएको हामी देख्न सक्छौँ। यहाँका मानिसहरू तपाईँ हामी एकदमै एउटा भनौँ न मानवीय एउटा सम्बन्ध प्रगाढ यहाँहरूसँग जहिले पनि रहनेछ। अझ कर्णाली उत्सव यो सम्पूर्णलाई एउटा समायोजन गर्ने, एउटा मितव्ययिता सम्बन्ध कायम गर्ने यो कर्णाली उत्सव बनेको छ यो थलो। कर्णाली उत्सवलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस्तै गीत एउटा गीत गाउन चाहन्छु म, यति चोखो यति मिठो दिउँला तिमीलाई माया। सुन्नु भएको छ? ओके। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा छेडहरू सबै तिमीलाई। हो कि होइन हौ?
हो मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई, सधैँ सधैँ माया बनी तिमी तिमी आउनु आउनु, यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा, यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। आहा हो, आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु। हो आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु, सधैँ सधैँ तिमी मेरी माया बनी आउनु आउनु, यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा, यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। हस्, thank you. Okay, केही छिन अब हामी एउटा नृत्य राख्नेछौँ। टप्पा नृत्य लिएर आउँदै हुनुहुन्छ प्रतिष्ठान सुर्खेतका कलाकारज्यूहरू। त्योभन्दा अगाडि म माइक्रोफोन आजका उद्घोषक उत्तम शर्माज्यूलाई दिन चाहन्छु।
धेरै धेरै धन्यवाद छ प्रिय कलाकारहरूलाई। यसैबीच आज हामीहरूले थुप्रै प्रस्तुति लिएर आएका छौँ। अब भने नृत्यबाट हाम्रो कार्यक्रमको रौनक अझ हामी थप्न लागिरहेका छौँ। त्यस पछाडि त हाम्रो ननस्टप कर्णाली कन्सर्ट रहने नै छ। त्यसमा हामीले विशेष गरी हाम्रै मौलिक भाकाहरू, हाम्रै कला संस्कृतिका सङ्गीतहरू यहाँ सुन्न सक्नेछौँ। अहिलेलाई भने स्टेजमा म आमन्त्रण गर्न चाहन्छु राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति सुर्खेतका कलाकार भाइ बहिनीहरू तयारी अवस्थामा हुनुहुन्छ। टप्पा नृत्य विशेष गरी सल्यान, रुकुम, जाजरकोट र पूर्वी सुर्खेतका विविध ठाउँहरूमा प्रचलित यो नृत्य हाम्रो कर्णाली प्रदेशको पहिचानका रूपमा रहेको छ। अहिलेलाई भने यमु मगरद्वारा निर्देशित टप्पा नृत्यमा गीतको बोल रहेको छ शारदा खोला। सङ्गम नेपाली, सबिन सारू मगर, जानकी शाही, झरना साउदलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। टप्पा नृत्य शारदा खोला।
हेलो, कस्तो लाग्यो हजुर? वास्तवमै सुन्दर छ नि हाम्रा नेपाली मौलिक भाकाहरू। हामीले हाम्रो कला संस्कृति भुलेर पाश्चात्य संस्कृतिमा निकै रमाउन थाल्यौँ। हाम्रा लोक भाकाहरू पनि अत्यन्त सुन्दर छन् हाम्रो संस्कृतिका लागि अनि हाम्रै पहिचानका लागि उपस्थित सम्पूर्ण महानुभावहरूमा सम्मान छ। म तपाईँहरूलाई एकपटक हाम्रो कला र संस्कृतिसँग सम्बन्धित एउटा लाइन तपाईँहरूलाई समर्पित गर्न चाहन्छु। कला संस्कृति अलपत्र पारे जस्तो, न यताको न उताको कलमी सारे जस्तो। हामी अलिकति मोडर्न, अलिकति आधुनिक, अलिकति हाम्रै कल्चर भन्दाखेरि हामीले हाम्रो संस्कृति नै कलमी सारे जस्तो बनाइसकेका छौँ। न यताको न उताको कलमी सारे जस्तो, कला संस्कृति अलपत्र पारे जस्तो, ऊ अङ्ग्रेजी नजान्दा बिलौना गर्छ, रस्सो दीर्घ चाहिँ कण्ठै पारे जस्तो। त्यही भएर अङ्ग्रेजीभन्दा अगाडि रस्सो दीर्घमा ध्यान दिउँ। हाम्रै नेपाली भाषा, हाम्रै नेपाली संस्कृतिलाई प्राथमिकता दिउँ। अब म कति पनि ढिला नगरी स्टेजमा रेलको बाटो लगायत नेपथ्यको स कर्णाली भन्ने गीत कतिजनाले सुन्नुभएको छ? सँगसँगै हाम्रो झ्याउरे गीत अनि झ्याउरे गीतमा नृत्य गर्नका लागि चन्द्रबहादुर मन्दिर लगायत यम मगर 12-15 पनि तयारी अवस्थामा हुनुहुन्छ। हाम्रो यस कार्यक्रमको गरिमा बढाइदिन, कर्णाली कन्सर्टलाई अत्यन्तै गौरवमय बनाइदिनका लागि हाम्रा कर्णाली प्रदेश सरकारका माननीय मन्त्रीज्यूलाई देखिरहेको छु, आयोजकज्यूहरू हुनुहुन्छ। यसै गरी आदरणीय चर्चित पत्रकार टिकाराम मेत्री दाईलाई देखिरहेको छु, यहाँलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी भोलिका वक्ताजीहरूलाई पनि धेरै धेरै स्वागत छ। मैले लाइटले त्यति देख्न सकिरहेको छैन। अहिलेलाई ढिला नगरी स्टेजमा निम्ताउन चाहन्छु कविराज गिरी, सुनिल बस्याल तथा अन्य साथीहरू वाद्यवादनमा हुनुहुन्छ। वरिष्ठ वाद्यवादक आदरणीय व्यक्तित्व ज्ञानबहादुर नेपाली, यसै गरी मादलमा चन्द्रबहादुर मन्दिर, ड्रममा हुनुहुन्छ सतीश सिंह, गिटारमा हुनुहुन्छ सरुण बराल।
धेरै धेरै धन्यवाद कुशल उद्घोषक, राष्ट्रिय लोकतान्त्रिक दोहोरी प्रतिष्ठान नेपाल केन्द्रका महासचिव उत्तम शर्माज्यू, सचिव, धेरै धेरै धन्यवाद। उहाँको आज दोस्रो दिन कार्यक्रमलाई एकदमै कुशल तरिकाले उद्घोषक गरिराख्नु भएको छ। दाइलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। कर्णाली उत्सव भन्ने बित्तिकै कर्णालीमा रहेका कला संस्कृतिको संरक्षण, सम्बन्धन, प्रवर्धन गर्ने एउटा थलो बनेको छ। पछिल्लो समय हरेक उमेर समूहका मानिसहरूले यो कार्यक्रमलाई अत्यन्त महत्त्वका साथ हेर्ने गरेको पाइन्छ। हामी सुन्दै सुन्दै छैटौँ यो संस्करणसम्म हामी कर्णाली उत्सवमा छौँ। सुन्ने छैन? सुन्ने है। योभन्दा अगाडि पनि हामी सातौँ दसौँ हुँदै सयौँ संस्करणसम्म पनि हामी जोडिन पाऊँ। हामी धन्यवाद दिन चाहन्छौँ। यो माइक्रोफोन कहिले जाने आउने भइरहेछ ब्रदर, सुन्ने छैन? ओके, हामी एकछिन थोरै सेटअपको लागि अलिकति टाइम लाग्न सक्छ। त्यस पछाडि तपाईँहरूले भनेका गीतहरू हामी नाच्नेछौँ, गाउनेछौँ। यो चिसो मौसममा हामी कुर्चीमा मात्रै बसेर होइन, कुर्चीबाट उठ्नेसम्म हामी जमर्को गर्नेछौँ। एकछिन पछाडि यहाँहरूले सुनिरहेका गीतहरू हामी गाउने प्रयत्न गर्नेछौँ। स्थानीय लोककला संस्कृतिलाई संरक्षण गर्नुपर्छ, माया गर्नुपर्छ भन्ने कुरामा यो अभियानमा तपाईँ पनि जोडिनु भएको छ। हामी सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। सुर्खेतमा बुलबुले ताल, चौतारीमा भेट भयो यो साल। सुन्नुभएको छ? यो गीत हाम्रो आज नेपाल आइडल सिजन 5 का टप 14 सुनिल बस्यालले गाउनुभएको थियो नेपाल आइडल सोमा। यो गीत सुन्नु भएको छ कतिजनाले? धेरैले सुन्नु भएको छ होला। यो गीत सुनिल भाइले एकछिन पछाडि गाउनुहुनेछ। अनि कर्णालीकै गीत कर्णाली पारी छैन खेतबारी, रुखो छ टारी झमतारा झमझम, सुन्नु भएको छ? चर्चित गायक शिशिर योगीज्यूले गाउनुभएको गीत कर्णाली पारी छैन खेतबारी, रुखो छ टारी झमतारा झमझम। जुम्लाको फापर हुम्लाको कोदो कुम्लाको पिठो झमतारा झमझम। एकछिन पछाडि हामी यो बिटमै हामी गाउनेछौँ। हामीसँग तबला त छैन, मादल, हार्मोनियम, गिटार अनि ड्रम पनि छ। एकदम सुनेको गीतहरू यहाँहरूले इन्जोय गर्न पाउनेछ। थोरै टाइम लाग्न सक्छ। सुनिल बस्याल, चन्द्रमन्दिर मगर, ज्ञानबहादुर नेपाली, सतीश सिंह, सलुन बराल लगायतको यो टिम छ। यो लाइभ भन्न बित्तिकै थोरै अलिकति यो मिलाउनु पर्ने भएको कारणले गर्दा यहाँले कति पनि बोरिङ फिल नगर्नु होला। सुनिल भाइ केही भन्दै हुनुहुन्छ तपाईँ, प्लिज।
अनि एक्ज्याक्टली केही भन्दै चाहिँ मैले थिएन। यहाँ जतिजनालाई फेरि पनि देखेको छु तपाईँहरू सम्पूर्णलाई welcome. हामीसँग आज यति धेरै गीतहरू छ, हजुरलाई नाच्ने मन लाग्यो भने त्यही ठाउँबाट पनि उठेर नाच्न सक्नुहुन्छ। हाम्रो आज लाइभ म्युजिक ब्यान्ड हुँदै, आज लाइभ म्युजिक कन्सर्ट टाइपको एउटा हल्का कर्णालीको ट्रेडिसनल टाइपको, अनि हार्मोनियम, मादल, ड्रम, एकोस्टिक गिटार, हाम्रो लिड पनि छ। सो हामी एकैछिनमा, हामी केही छिन मात्र लाग्छ यो सानो एउटा सेटअप गर्नको लागि। त्योभन्दा अगाडि चाहिँ एउटा गीत गाइदिइहाल्नुपर्छ जस्तो लाग्यो बरु।
हुन्छ, ओके। कर्णालीमा गाइने विभिन्न गीतहरू हामी गाउँछौँ है, हुन्छ नि? साजौका बाली गाउँका पुला कम्पनी, यो पनि कर्णाली गीत, एकछिन पछाडि हामी गाउनेछौँ, हुन्छ? ओके, ल तपाईँहरू एकदम धैर्य धारण गरेर बस्नुहुनेछ। एकदमै हामीलाई यो बाक्लो उपस्थिति यहाँहरूको एकदमै यो भनौँ न यो बेलुकाको यो चहल पहल अत्यन्तै हामीलाई पनि एकदम प्राउड फिल भएको छ स्टेजमा उभिरहँदा। Thank you. कर्णालीको यही सपोर्ट अन्य प्रदेशहरूभन्दा कर्णाली प्रदेश के कुरामा अगाडि छ त भन्ने कुराले यो कुराले पनि जनाउँछ। संस्कृति, कला संस्कृतिको हिसाबले हेर्ने हो भने कर्णाली प्रदेश धेरै अगाडि छ हामी अरू अरू प्रदेशहरूभन्दा। फेरि यसो भनिरहँदा अरू प्रदेशलाई त्यसरी भन्न खोजेको चाहिँ होइन, तैपनि हामी गीत सङ्गीत भन्न बित्तिकै अत्यन्तै आफ्नो स्थानबाट साथ सपोर्ट पनि गर्छौँ र त्यो कुरामा हामी पोख्त पनि छौँ भन्न खोजेको हो। सुर्खेतमा गाइने धेरै प्रकारका गीतहरू हामी गाउनेछौँ। झ्याउरे गीत पनि छ हामीसँग, अनि केही चाहिँ ब्यान्डहरू गीतहरू पनि छ है, पुरानो नयाँ गीतहरू हामी गाउनेछौँ। एकैछिन यो लाइभ भन्ने बित्तिकै अलिकति अलिकति कट्याङकुटुङ थोरै टाइम लाग्न सक्छ, यहाँहरू चाहिँ बोरिङ फिल नगरिदिनु होला।
अलिकति रिभब थपिदिनु गिटारमा प्लिज। ओ गाजलुती ठुला ठुला आँखा तिर बनी बस्यो यो दिलैमा। सबैजनाले गाम है त, ताली बजाइदिनु प्लिज। हाम्रो यो लाइभको सेटअप हुनुभन्दा अगाडि हामी तपाईँलाई कि अलिकति बोरिङ फिल नहोस् भनेर हामी गर्छौँ।
सबैजना क्ल्यापिङ है।
सबैजनालाई गीत आउँछ भने चाहिँ प्लिज गाइदिनु है। गाजलुती ठुला ठुला आँखा तिर बनी बस्यो यो दिलैमा, कालो लामो परेली केश छल पर्यो कलिलो मायामा। ओ गोठालो जाँदा लागेको माया खेतालो जाँदा भुलेछ, पोखरा जाँदा गाएको माया काठमाडौँ जाँदा भुलेछ निष्ठुरी मायालु, निष्ठुरी मायालु। बस सुन्दरी ठन्डी महिना जाडो छ, ए रातो निगाला चौरी परेछ। बस सुन्दरी ठन्डी महिना जाडो छ, ए रातो निगाला चौरी परेछ। सोल्टिनीको त्यो रातो गालैमा लान्छु तिमीलाई यो आउने सालैमा, सोल्टिनीको त्यो रातो गालैमा लान्छु तिमीलाई यो आउने सालैमा। हातैमा सुनाको चुरानी औठी सजाइदिउला, मखमली चोलो अनि शिरबन्दी शिरमा सजाइदिउला। हेर सुन्दरी लगन तिम्रो आएको छ, ए यो ज्यानलाई तिम्रै खाँचो छ। बस सुन्दरी ठन्डी महिना जाडो छ, ए रातो निगाला चौरी परेछ। सुन साइली साइली परदेशबाट मौला। सबैले है प्लिज सँगै गाइदिनु आउँछ भने है। सुन साइली साइली 40 कटे रमाउला, सुन साइली साइली परदेशबाट मौला, सुन साइली साइली 40 कटे रमाउला, सुन साइली साइली दियामा तेलै हुरुरु, सम्झे कहिल्यै नरुनु। सुन साइली साइली परदेशबाट मौला, सुन साइली साइली 40 कटे रमाउला, 40 कटे रमाउला, 40 कटे रमाउला, 40 कटे रमाउला, 40 कटे रमाउला। धन्यवाद, thank you. Okay, हाम्रो लगभग लगभग सेटअप भइसकेको छ। सो हामीलाई अलिकति मात्र लाग्छ होला टाइम। हाम्रो चाहिँ अझै धेरै रमाइलो हुन्छ है, सबैजना बस्दिनु होला आग्रह गर्न चाहन्छु। हामी नाच्ने पनि छौँ। अहिले चाहिँ सुरुमै किन नाच्ने गीत गर्ने भनेर चाहिँ हामी अलिकति हाम्रो आज सबै लाइभ आज ब्यान्डको प्रस्तुति छ, हामी नाच्ने पनि छौँ। म सुर्खेतमा बुलबुले ताला पनि गाउँछु, त्यसमा चाहिँ मजाले सबैजना उठेर नाच्नुपर्छ। त्योभन्दा अगाडि चाहिँ हामीलाई अलिकति टाइम लाग्यो भएको कारणले गर्दाखेरि चाहिँ प्लिज सबैजना एकदम आनन्दसँग बस्दिनु होला है त, प्लिज।
तयारी हुँदैछ, छिटो तयारी गर्नुहुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। कतिको मजा आयो? मजा अझ आउन बाँकी नै छ। यो कुनामा अलिक बढी मजा आयो कि जस्तो लागिराखेको छ। किन यता धेरै मजा आएको छैन र माथिल्लोपट्टि? ठिक ठिकै मजा आएको रहेछ। यो मजा आइरहेको कुनामा म एकजनालाई एउटा सानो मुक्तक सेयर समर्पित गर्न चाहन्छु है त। म धागो बन्छु प्रिय तिमी सियो बनौली, म धागो बन्छु प्रिय तिमी सियो बनौली, म धड्कन बन्छु मुटुको तिमी फियो बनौली। म धागो बन्छु प्रिय तिमी सियो बनौली, म धड्कन बन्छु प्रिय तिमी फियो बनौली। साँझ बिहान धप्प बलोस् नदेखु म मुहार मलिन, म तेल थपुला प्रिय तिमी दियो बनौली, म तेल थपुला प्रिय तिमी दियो बनौली। धेरै धेरै धन्यवाद। मुक्तकै सकिसक्यो, तयारी सकिएको छैन। अब यो माथिल्लोपट्टिको कर्नरबाट पनि अलिकति गुनासो गर्नुभएको छ। अब म माथिल्लोपट्टि अलिकति समर्पित गर्न चाहन्छु। सबैलाई राजा कहाँ चुनेको हुन्छ? यो राजाको अर्थ चाहिँ प्रथम व्यक्ति भन्न खोजेको है, विषय प्रसङ्गले अनर्थ नलगाइदिनु होला। सबैलाई राजा कहाँ चुनेको हुन्छ, इतिहासमा नाम शिखर छुनेको हुन्छ। सबैलाई राजा कहाँ चुनेको हुन्छ, इतिहासमा नाम शिखर छुनेको हुन्छ। सबैलाई राजा कहाँ चुनेको हुन्छ, इतिहासमा नाम शिखर छुनेको हुन्छ। मै हुँ भन्नेले गई बागचाल हेरोस्, मै हुँ भन्नेले गई बागचाल हेरोस्, बाघलाई पनि बाख्राले थुनेको हुन्छ। इतिहासमा नाम शिखर छुनेकै हुन्छ। यतिखेर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति सुर्खेतका साथीहरू एकदमै तयारी अवस्थामा हुनुहुन्छ। यो आजको हाम्रो कर्णाली कन्सर्ट नामबाटै पनि यो अलिकति फ्युजन प्रकारको सुनिन्छ। हामीले यसलाई विशुद्ध हाम्रो कर्णालीसँग सम्बन्धित सांस्कृतिक प्रस्तुति सँगसँगै यहाँहरूको मन वास्तवमै मौलिकता सँगसँगै मान्छे आधुनिकतातिर पनि बढ्दो रहेछ। त्यही क्रममा मान्छेलाई फ्युजन सङ्गीत गीत पनि मनपर्छ। त्यसैले हामीले सबै प्रकारका गीत सङ्गीतलाई यहाँहरूमाझ पस्कने जमर्कोमा लागिरहेका छौँ। अब भने फाइनली उहाँहरू तयार हुनुहुन्छ भन्ने मैले खबर पाएको छु। एकपटक तल्लो छेउदेखि सरर ताली बजाएर माथिल्लो छेउसम्म स्वागत गर्नको लागि अनुरोध गरेँ उनै सर्वप्रिय कलाकार सुमधुर आवाजका धनी कविराज गिरी र सुनिल बस्याललाई।
Okay, thank you very much Uttam Sharma दाई। यो कार्यक्रम यति बेला भैरव एचडीबाट हामी लाइभ प्रसारण हेरिरहेका छौँ है। अनि ड्रोन क्यामेरामा हुनुहुन्छ रमन नेउपाने, यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। सुरुवाती दिनदेखि हामीसँग जोडिनु भएको छ भैरव एचडी, यहाँहरूले लाइभ टेलिकास्ट गरिराख्नु भएको छ। हामी घरै बसेर पनि यो कार्यक्रम हेर्न पाइरहेका छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भन्दै ओके, हामी बिस्तारै बिस्तारै यो माहौल गरम गर्ने तयारीमा छौँ। यहाँ रेडी हुनुहुन्छ नि होइन? हामीभन्दा बढी हजुरहरू रेडी हुनुहुन्छ, त्यो हामीलाई थाहा छ। टेक्निकल्ली अलिकति ढिला भयो, सो सरी त्यसको लागि। तैपनि यो लाइभ भन्न बित्तिकै अलिकति योभन्दा अगाडि पनि वक्ताहरू हुनुहुन्थ्यो अनि नृत्य पनि थियो हामीसँग, स्टेज खाली थिएन, त्यो भएर पनि अलिकति टाइम लाग्यो, त्यसको लागि क्षमा चाहन्छौँ। खान्न म त लाम्पाते सुरती, सुन्नुभएको छ? ओके, योबाट हामी सुरु गर्नेछौँ। थुप्रै गीतहरू सुर्खेतमा गाइने थुप्रै गीतहरू हामी गाउनेछौँ। यो अगाडिको स्पेस पुरै खाली छ, तपाईँहरू मजाले आएर योमा आफ्नो दमदार नृत्य प्रस्तुत गर्न सक्नुहुनेछ। ओके, रमन नेउपाने यति बेला ड्रोनमा हुनुहुन्छ, रमन नेउपानेलाई धेरै धन्यवाद। लिड गिटारमा सलुन बराल, त्यसै गरी अकोस्टिकमा सुनिल बस्याल, त्यसै गरी ड्रममा सतीश सिंह, बाँसुरीमा ज्ञानबहादुर नेपाली र मादलमा चन्द्रबहादुर मन्दिर मगर हुनुहुन्छ। सुनिएछ आवाज पछाडिसम्म?
ओके,
बाँसुरी बढाइदिनु होला, बाँसुरी।
यो ब्यास अलिकति बढाइदिनु ड्रमको ब्रदर। हेलो, अझै थोरै बढाइदिनु न यो पोडियमको, अझै थोरै। ओके, भयो भयो भयो, अलि बढी, अझै अझै थोरै। खै, हेलो, ल सबैजना माथि हात। ल आज भोलि के भयो के भयो के भयो के भयो, कसले कसले हो स्वाट यो मन चोर्यो, खन्न म त लम्पाते सुरती। हो लौ कि नलौ झुक जाने पिरती। के भयो के भयो के भयो के भयो ले हो स्वाट यो मन चोर्यो, खन्न म त लम्पाते सुरती। सबैजना हे लौ कि नलौ झुक जाने पिरती। हो खन्न म त लम्पाते सुरती। हो लौ कि नलौ झुक जाने पिरती। सलाला पछाडि सुन्ने छ। सिर सिरे बतासे चौतारी, बतासे चौतारी, मैगुनीको हो हुन्न कोही औतारे, खन्न म त लम्पाते सुरती। हो लौ कि नलौ झुक जाने पिरती। हो खन्न म त लम्पाते सुरती। हो लौ कि नलौ झुक जाने पिरती।
मनको बात छातीमा धड्किन्छ, छातीमा धड्किन्छ, सिसा होइन हो चरकै चर्किन्छ, खन्न म त लाम्पाते सुरती। हो लाउ कि नलाउ जुग जाने पिरती। सबैको हात माथि। हे खन्न म त लाम्पाते सुरती, ओ लाउ कि नलाउ जुग जाने पिरती। Thank you very much. धन्यवाद। ओके, हामी अब रोकिने छैनौँ है, अलिकति टेक्निकल इरर भएको छ तर पनि केही छैन।
गिटारको अलिकति बेस घटाइदिनु न है यो।
जस्तो सुन्यो यहाँहरूले राम्रो सुन्नेछ भनेर सुनिदिनु होला, हुन्छ? ओके
हेलो चेक।
ओके, अबको प्रस्तुति सुनिल बस्यालबाट, जीवन हो घाम छाया।
ओ जीवन हो घाम छाया, सुख दुःख दुवै हुन्छ। जीवन हो बिना माया, छटपटी तडपन्छ। समय चक्रमा घुमिरहने घडीको तार हो कि आशामा झुमिरहने झुटो सपना हो कि हाँसी हाँसी बाँचिदिन्छ, खुसीमा नाचिदिन्छ, यही हो कि यसको बानी। यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी, यो जिन्दगानी।
गर्ने झुटो सपना हो कि। सबैले हाँसी हाँसी बाँचिदिन्छ, खुसीमा नाचिदिन्छ, यही हो कि यसको बानी। यो जिन्दगानी, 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 यो जिन्दगानी। Thank you. So रमाइलो भएको छ होला नि है। अझै नाच्ने गीत आएको छन्, हामी नाच्ने गीत जोड तोडका साथ गर्नेछौँ। हामीसँग अझै टाइम छ, मजाले यो रातसम्म मजाले सुनेर बसिदिनु होला आनन्दसँग है त। भोलि बिदा पनि छ, एक्ज्याक्टली मलाई लागेको छ भोलि बिदा छ, मजाले झुमेर जानु होला है।
हेलो, ओके, अब हामी अर्को गीत प्रस्तुत गर्न गइरहेका छौँ। बाहिर त्यति अलिकति च्याट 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 सुन्ने रहेछ, मैले सुने बाहिर है, तर ठिक छ, यहाँहरूले एकदम राम्रो मानेर सुनिदिनु होला। ओके, झ्याउरे आउँछ है, झ्याउरे एकदम, त्यो त अहिले गायो भने त कहाँ नि, त्यो त लास्टमा हो झ्याउरे। हाम्रो सो यस्तै अगाडि चाहिँ अलिकति तपाईँहरूले बोरिङ नमान्नु होला, लास्टतिर हामी नजाउने छौँ, ढुक्क हुनुहोस् है। यो 2 घन्टाको सो हो, अझै भर्खर त 20 मिनट भयो भन्दै हुनुहुन्छ उत्तम शर्मा दाई, त्यो भएर उहाँको। ओके,
कालो केसमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन। यही गीत सबैले सँगै गाउनुपर्छ है त। अब
कालो केसमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन। कालो केसमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन। ला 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 ला। क्ल्यापिङ है सबैजनाको। असनैको रातो सारी चार पाङ्ग्रे गाडी हो कि असनैको रातो सारी चार पाङ्ग्रे गाडी, किनिदिउला सुनको चुरा बरुरी नै काडी, आहा बरुरी नै काडी। गाईलाई गोठ रेलीमै घोडालाई तबेला, जाला जोबान रेलीमै नगर अबेला। सबैजनाले है। गाईलाई गोठ रेलीमै घोडालाई तबेला, जाला जोबान रेलीमै नगर अबेला। चमेलीको तेल माया बम्बई जाने रेल, चमेलीको तेल माया बम्बई जाने रेल, कहिले हाँसो कहिले आँसु पिरतीको खेल, आहा पिरतीको खेल। कालो कौवा रेलीमै पिपलु हाँगैमा, झैँ पारौला रेलीमै यही मङ्सिर मागैमा। सबैजना है। कालो कौवा रेलीमै पिपलु हाँगैमा, झैँ पारौला रेलीमै यही मङ्सिर मागैमा, झैँ पारौला रेलीमै यही मङ्सिर मागैमा। हे हो ला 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 ला। मुगलान हेर जाँदैछु सानो रेलै चढेर, सँगसँगै है। मुगलान हेर जाँदैछु सानो रेलै चढेर, यो मन जल्छ हेर न सानो तिमीलाई सम्झेर। One second. यो मन जल्छ हेर न सानो तिमीलाई सम्झेर। Oh, come on. La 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 la. चरी मर्यो सिसैको गोलीले, सबैजना है। चरी मर्यो सिसैको गोलीले, माया बस्यो त्यो मिठो बोलीले, माया साथैमा उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले। तालको माछा कोही गन्न सक्दैन, तालको माछा कोही गन्न सक्दैन, जातै सानो मायामा हुँदैन, माया साथैमा उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले, उडायो रेलैले। आइतबारे मेलैमा गएको कान्छीसँग भेट भएको हो कि होइन? आइतबारे मेलैमा गएको कान्छीसँग भेट भएको, मैखोलाको तिरैमा बसी नछुटिने कसम खाएको, नछुटिने कसम खाएको, नछुटिने कसम खाएको। बस सुन्दरी ठन्डी महिना जाडो छ, ए रातो नि गाला चाउरी परेछ। सबैजना हे हेर सुन्दरी लगन तिम्रो आएको छ, ए यो ज्यानलाई पर्नु खाएको छ, यो ज्यानलाई तिम्रै खाँचो छ। गोठालो जाँदा लागेको माया खेतालो जाँदा भुलेछ, गोठालो जाँदा लागेको माया काठमाडौँ जाँदा भुलेछ। निष्ठुरी मायालु, निष्ठुरी मायालु, सबैजनाले है निष्ठुरी मायालु, हो निष्ठुरी मायालु। ला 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 ला। नबोले नि माया लाग्ने रहेछ सान्नानी, नबोले नि माया लाग्ने रहेछ सान्नानी, दिलको कसम दिलैमा नत्र ज्यान जाने। Come on! China company, hey! China company, China company, China company. Come on, सबैजनाले China company, China company. Thank you very much सबैजनालाई, रमाइलो भइरहेछ। ओके, बिस्तारै बिस्तारै माहौल तात्दैछ, यहाँहरू नआत्तिनु होला है त। भोलि प्रजातन्त्र दिवस हो, यहाँहरूको अफिस कार्यालयहरू सबै बन्द हुन्छ, त्यो कारणले पनि एकदम इन्जोय गरिदिनु होला। तपाईँको आफ्नै यो सिटी हलको प्राङ्गणमा यति बेला हामी कुरा कर्णाली कर्णाली उत्सवको आज दोस्रो दिनमा छौँ। यो सांस्कृतिक कन्सर्ट रहेको छ, सांस्कृतिक कार्यक्रम। हामी सकिन्जेल यहाँहरूलाई मनोरञ्जन दिने प्रयत्न हामी गरिरहनेछौँ। यो कार्यक्रमलाई सहजीकरण, उद्घोषणको सहजीकरण गरिराख्नु भएको छ उत्तम शर्मा दाईले तलबाट हामीलाई गाइड गरिराख्नु भएको छ। अब यस पछाडि हामी लास्टमा एउटा झ्याउरे नृत्य पनि सम्भवतः भयो भने हामी प्रस्तुत गर्नेछौँ है त। भन्दै अबको प्रस्तुति सुनिल भाइकोबाट, त्यस पछाडि फेरि म आउनेछु अनि सुनिल भाइ हामी जोडेर कार्यक्रम गर्नेछौँ। सुर्खेतमा बुलबुले ताल गाउन बाँकी नै छ, त्यो गीतमा चाहिँ एकदमै सबैजना नाच्नुपर्छ।
हामी सुर्खेतमा बुलबुले तालामा चाहिँ हामी एपिसोडमा गाउँछौँ। सो यो रातलाई सम्झेर कतिलाई गीत मन नपर्न सक्छ, यहाँ टिनेज पनि हुनुहुन्छ कतिजना। सो अहिलेको पालि एउटा गीत चाहिँ अलिकति जोन च्याम्लिङको चाहिँ निकिता भन्ने गाउनु पऱ्यो जस्तो लाग्यो। सो हाम्रो बुवाहरू हुनुहुन्छ, हाम्रो माननीय सर हुनुहुन्छ। सो यो चाहिँ सबैलाई मिल्ने गीत, हामी सबै जनरको गीतहरू चाहिँ गाउनेछौँ। सो लास्टमा चाहिँ सुर्खेतमा बुलबुल ताला पनि गाउँछौँ। सो सबैजना देखिनु भएको छ, यहाँ सबैजना हुनुहुन्छ। सो यो गीतलाई चाहिँ इन्जोय गर्नुपर्छ है। ल सबैले देरे नारा देरे नारे नारा देरे नारे ना देरे नारे देरे नारे नारे ना देरे नारे नारे ना देरे नारे ना देरे रा देरे नारे नारे ना देरे नारे नारे ना देरे नारे ना देरे नारे। रात कहिले कट्छ होला भोलि कहिले हुन्छ नि, सुत्दै सकेको छैन म कहिले तिमीलाई भेट्छु नि, थाहा छैन के चाहन्छौ मान्छौ कि मान्दैनौ। सबैले आँखामै हेर्न नसके नि अन्त्य हेरी लजाइदिनु, छेउमै हुँदा नबोले नि फर्की फर्की हेरिदिनु, भन्देऊ न तिमीले नि फर्किन्थ्यौ, पर्खेरै अनि रहन्थ्यौ। सबैले पछ्याइदिन्छ यी नजरले तिमीलाई, लाग्छ केही भन्न खोज्दै थियौ मलाई, ओ खोज्दै थिए तिमीलाई भन्देऊ न, ओ सोध्दै थिए तिमीलाई भन्देऊ न, पछ्याइदिन्छ यी नजरले तिमीलाई, लाग्छ केही भन्न खोज्दै थियौ मलाई, ओ खोज्दै थिए तिमीलाई भन्देऊ न। देरे नारे नारे ना देरे नारे नारे ना देरे नारे ना देरे रा देरे नारे नारे ना देरे नारे नारे ना देरे नारे ना देरे रा देरे नारे नारे ना। Thank you.
कस्तो लाग्यो हजुर? रमाइरहनु भएको छ नि? यो कुरा कर्णालीको हो, तर गीत किन अलि बाहिर बाहिरको जस्तो लागिरहेको होला तपाईँहरूलाई?
यो बाहिर बाहिर मन गइसकेको मान्छेलाई कर्णालीतिर तान्नलाई त यस्तो गीत चाहियो नि, नत्र तपाईँहरू आउनुहुन्न। अब हजुरहरूलाई हामी फेरि कर्णालीतिरै फर्काउन लागिरहेका छौँ। सन्तोष भएर बसिदिनु होला। संस्कृतमा पनि उखान छ एउटा, यसरी एउटा सूक्ति छ, सन्तोष एव पुरुषस्य परम निदानम, सर्प पिबन्ती पावनम नच दुर्बलासे। हेर्नु, सर्प दुर्बल छैन नि, एकदमै हामीलाई भयभीत गराउँछ, तर पनि वायु खाएर पनि बाँच्न सक्छ। शुष्क स्त्रीणै वनगजा बलिनो भवन्ती। हजुरको हात्ती हेर्नुहोस् त्यति बलियो छ र पनि खर खाएर जीवन जिउनु परेको छ। कन्दैर फलैर मुनिवरा छेपयन्ती कालम सन्तोष एव पुरुषस्य परम निदानम। हाम्रा ऋषिमुनिहरू कन्दमूल खाएर पनि कति लामो समयसम्म दीर्घजीवी रहनुभयो। त्यही भएर सन्तोषम परम सुखम, सन्तोषम भन्दा ठुलो कुरो संसारमा केही पनि छैन। एकैछिन धैर्य धारण गरेर रहिदिनु हुनेछ। अब भने झल्काइदेऊ झल्काइदेऊ गलैको कम्पनी माला झल्काइदेऊ, कर्णाली पारी छैन खेतबारी, रुखोट छ टारी, झमतारा झमझम, सुर्खेतमा बुलबुले ताल, चौतारीमा भेट भयो यो साल लगायतका थुप्रै गीतहरू लिएर आउँदै हुनुहुन्छ उनै सुप्रसिद्ध गायक कविराज गिरी अनि सुनिल बस्याल। एकपटक फेरि पनि सम्मान स्वरूप जोरदार ताली।
सकर्णाली सुन्ने हो सबैजना,
सकर्णाली ओके, नाच्नु पनि पर्छ है।
नाच्नु पनि पर्छ है।
तपाईँ सबैको आफ्नो ठाउँबाट उठेर नाचिदिनु होला। Are you ready guys? जौका बाली गाउँका पुल कम्पनी, फुल बन्दी जया बैनै कम्पनी, हाँस्दै खेल्दै दिन काटौला कम्पनी, घर बार्यान भया बैनै कम्पनी। सबैजना हे! झल्काइदेऊ झल्काइदेऊ गलाइको कम्पनी माला झल्काइदेऊ, झल्काइदेऊ झल्काइदेऊ गलाइको कम्पनी माला झल्काइदेऊ, झल्काइदेऊ झल्काइदेऊ गलाइको कम्पनी माला झल्काइदेऊ, झल्काइदेऊ झल्काइदेऊ गलाइको कम्पनी माला झल्काइदेऊ। पुरुषो डाफ्या इजर खन्दो कम्पनी, बाउडा प्याजी लाउँदो बैनै कम्पनी, खुइरी जन लाग्ने माया कम्पनी, घाम जनबी लाउँदो बैनै कम्पनी। झल्काइदेऊ झल्काइदेऊ गलाइको कम्पनी माला झल्काइदेऊ, झल्काइदेऊ झल्काइदेऊ गलाइको कम्पनी माला झल्काइदेऊ, झल्काइदेऊ झल्काइदेऊ गलाइको कम्पनी माला झल्काइदेऊ, झल्काइदेऊ झल्काइदेऊ गलाइको कम्पनी माला झल्काइदेऊ। सबैजना बाटै मुनि गयल पाक्यो कम्पनी, सानिप्त्याइदेऊ र खान्छु बरै कम्पनी, माया देऊ र पोल्टी हाल्छु कम्पनी, बिदा देऊ र जान्छु बैनै कम्पनी।
सबैले कम्पनी सबैले।
सबैजना झल्काइदेऊ झल्काइदेऊ गलाइको कम्पनी माला झल्काइदेऊ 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 गलैको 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 कम्पनी माला झल्काइदेऊ। हैसा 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 ल ल ल ल ल ल। ओके, धेरै धेरै धन्यवाद। कस्तो लागिरहेछ? Okay, thank you very much. एकदम धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। पुनः कर्णाली उत्सवलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीसँग चाहिँ छ है प्रस्तुतिहरू। सुर्खेतमा बुलबुले ताल, ल्याउन माया देउचिनो रुमाल, एकदमै चर्चित गीत, सुर्खेतको एउटा इतिहास बोकेको गीत, सुर्खेतको कला संस्कृति सबैको एउटा प्रमुख गीत। यो गीतले थुप्रै कार्यक्रमहरूमा सुर्खेतलाई उत्कृष्ट बनाउन सफल गीत सुर्खेतमा बुलबुले ताल। यो गीतका ओरिजिनल गायक के अरे अर्जुन सुनाम दाई र टिकापुन दिदी हुनुहुन्छ, सुर्खेतकी चेली, सुर्खेती माटोले जन्माएको अद्भुत क्षमता गायन भएकी चेली टिकापुन दिदी र अर्जुन सुनाम दाईलाई यहीँबाट सम्झँदै यो गीतलाई नेपाल आइडलको त्यो प्लेटफर्ममा, त्यो स्टेजमा हाम्रो सुनिल बस्याल सुर्खेतका आउँदो तारा, यहाँका चर्चित गायक, उहाँका थुप्रै गीतहरू हामी युट्युबमा हेर्न सक्छौँ र कार्यक्रम सुर्खेतमा हुने अधिकांश कार्यक्रममा सुनिल बस्याल भाइलाई हेर्न सक्छौँ। उहाँको प्रस्तुति अब रहनेछ सुर्खेतमा बुलबुले ताल। सबैजना रेडी हुनुहुन्छ? हात माथि उठाएर सबैजनालाई क्ल्यापिङ गरिदिनु होला। Okay, thank you very much.
Okay, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु हाम्रो उद्घोषकज्यू र यो कार्यक्रम आयोजना तपाईँहरू सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दै मैले यो सुर्खेतमा बुलबुले ताल भन्ने गीत एउटा कर्णालीको बासी भएर र त्यो स्टेजसम्म चाहिँ गाउनु सबैभन्दा ठुलो कुरो मेरो गौरव स्वरूपमा म भाग्यमानी ठान्छु। यो गीतको सर्जक कुमार अर्जुन सुनाम दाईलाई म यो स्टेजदेखि सम्झिन चाहेँ। सो मलाई बाहिर पनि यो गीत सबैजनाले राम्रो मानिदिनु भएको छ, मलाई आशा छ तपाईँले पनि यो गीत राम्रो मानिदिन्छ भने म ठुलो आशाका साथ बसेको छु। अब चाहिँ नाच्नुपर्छ है त्यसलाई। हे ल आहा भमरा पछि लागेर आउला फुलैको नजिक आइयो, सपनी राम्रो देखे ते आज दर्शन हजुर पाइयो। साथी हो सङ्गी हो मादल ठोकी नाचौँ गाउँ, लाइयो माया लाइयो लाइयो माया लाइयो। सुर्खेतमा बुलबुले ताल चौतारीमा भेट भयो यो साल।
सुर्खेतमा बुलबुले
ताल चौतारीमा भेट भयो यो साल। सुर्खेतमा बुलबुले ताल चौतारीमा भेट भयो यो साल।
सुर्खेतमा बुलबुले ताल लाइगो माया यो चिनो रुमाल। हेर न माया दुई सुगासँगै बसेको सिमल बोटैमा, मनमा थिए रहरहरू आउन थाले उठैमा। साथी हो सङ्गी हो नलुठो कि नाचौँ गाउँ लैयो माया लाइयो, लाइयो माया लाइयो। सबैले सुर्खेतमा बुलबुले ताल चौतारीमा भेट भयो यो साल। सुर्खेतमा बुलबुले ताल चौतारीमा भेट भयो यो साल। सुर्खेतमा बुलबुले ताल लाइगो माया यो चिनो रुमाल। सुर्खेतमा बुलबुले ताल लाइगो माया यो चिनो रुमाल। आहा हेर न माया दुई सुगासँगै बसेको सिमल बोटैमा, मनमा थिए रहरहरू आउन थाले ओठैमा। साथी हो सङ्गी हो नेपालै रहेछौ नम्बरे सुन त पितलु होला बोटैमा, पितलु होला बोटैमा। सुर्खेतमा बुलबुले ताल चौतारीमा भेट भयो यो साल। सुर्खेतमा बुलबुले ताल चौतारीमा भेट भयो यो साल। सुर्खेतमा बुलबुले ताल लाइगो माया यो चिनो रुमाल। आहा पिपलुबाट झरेको शीत पर्छ है बरको पातैमा, दैवले साँचे कालैले आँटे जाउ बरु माया साथैमा। साथी हो सङ्गी हो भागेर जानु के दिनु चिनो, जाउ बरु माया साथैमा, जाउ बरु माया साथैमा। ल सुर्खेतमा बुलबुले ताल चौतारीमा भेट भयो यो साल। सुर्खेतमा बुलबुले ताल चौतारीमा भेट भयो यो साल। सुर्खेतमा बुलबुले ताल लाइगो माया यो चिनो रुमाल। सुर्खेतमा बुलबुले ताल लाइगो माया यो चिनो रुमाल। सुर्खेतमा बुलबुले ताल चौतारीमा भेट भयो यो साल। सुर्खेतमा बुलबुले ताल लाइगो माया यो चिनो रुमाल। Thank you.
Okay, अत्यन्तै उत्कृष्ट प्रस्तुति रह्यो। यति बेला कमल लम्साल सर, उत्तम शर्मा, टिकाराम यात्री सर यहाँलाई देखिरहेको छु। एकदमै अत्यन्त सम्मानित व्यक्तित्वज्यूहरू हुनुहुन्थ्यो, अगाडि स्पोर्टमा नाच्नुभयो। धेरै धेरै धन्यवाद यो सपोर्टको लागि। अन्तिम गरौँ एउटा गीत। रेडी हुनुहुन्छ सबैजना? ओके, एउटा गीत गाउन चाहन्छौँ, त्यो गीत पनि नाच्ने गीत। Hello check. Okay, छातीमा मेरो, रेडी हुनुहुन्छ? त्यो गीत पनि नाच्ने गीत हो। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ।
साटुला, मरेर गए पनि हामी सम्झना भएर बाँचौला। मरेर गए पनि हामी सम्झना भएर बाँचौला। तिमीलाई पिरतीले बाँधुला, तिमीसँग मायाहरू साटुला। तिमीलाई पिरतीले बाँधुला, तिमीसँग मायाहरू साटुला। मरेर गए पनि हामी सम्झना भएर बाँचौला। मरेर गए पनि हामी सम्झना भएर बाँचौला। यति ठुलो कोलाहलमा तिम्रो मात्रै सम्झनाले कति साह्रो मलाई सताउँछ। यति धेरै मानिसमा तिम्रो मात्रै झझल्कोले आँखाहरू धेरै रसाए, तर तिमी कतै थिएनौ, तर तिमी कहिल्यै बुझेनौ। तिमीलाई पिरतीले बाँधुला, तिमीसँग मायाहरू साटुला। तिमीलाई पिरतीले बाँधुला, तिमीसँग मायाहरू साटुला। मरेर गए पनि हामी सम्झना भएर बाँचुला। मरेर गए पनि हामी सम्झना भएर बाँचुला। यति ठुलो कोलाहलमा तिम्रो मात्रै सम्झनाले कति साह्रो मलाई सताउँछ। यति धेरै मानिसमा तिम्रो मात्रै झझल्कोले आँखाहरू धेरै रसाए, कतै पनि तिमी हुँदैनौ, कतै पनि तिमी हुँदैनौ। सबैले तिमीलाई पिरतीले बाँधुला, तिमीसँग मायाहरू साटुला। तिमीलाई पिरतीले बाँधुला, तिमीसँग मायाहरू साटुला। मरेर गए पनि हामी सम्झना भएर बाँचुला। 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 Thank you.
ओके, धेरै धेरै धन्यवाद सुनिल बस्याल भाइलाई। एउटा झ्याउरे गीत हामी गाउनेछौँ अनि सबैजना नाचेर घरतिर जाने भन्ने कुरो भइरहेको छ। यहाँहरू नाचिनु होला। हुन्छ। कर्णाली पारी छैन खेतबारी, रुखो छ टारी झमतारा झमझम। यो खेल लाग्नु पनि सक्नुहुन्छ है तपाईँहरू, यदि इन्ट्रेस्टेड हो भने अगाडिपट्टि ठाउँ छ, आउनु पनि सक्नुहुन्छ। कर्णाली पारी छैन खेतबारी, रुखो छ टारी झमतारा झमझम। हो छ बोक्ने धोको मुठो र डोको, मायाको भारी झमतारा झमझम। हो जुम्लाको फापर हुम्लाको कोदो, कुम्लाको पिठो झमतारा झमझम। हा मनको प्यास मेट्न तिमीलाई भेट्न मै आउला छिटै झमतारा झमझम। हा मनको प्यास मेट्न तिमीलाई भेट्न मै आउला छिटै झमतारा झमझम। कर्णाली पारी छैन खेतबारी, रुखो छ टारी झमतारा झमझम। कर्णाली पारी छैन खेतबारी, रुखो छ टारी झमतारा झमझम। उर्लेको बेरी फुलमाया मेरी, मूल बाटो हेरी झमतारा झमझम। उर्लेको बेरी फुलमाया मेरी, मूल बाटो हेरी झमतारा झमझम। हो